कथा स्टेसनमा शान्ति राखीजीले आफ्नो कथा व्यथा पोस्ट गर्नुभएको छ। थाहा छैन आज जीवनको कथा व्यथा कहाँबाट सुरु गरौँ। अन्यलमा परेको छु। जीवनमा भोगेको दुःख सुख अनि तिता मिठा पलहरू। जीवन एउटा सङ्घर्ष हो भन्ने कुरा सबैलाई थाहा छ र आज मलाई आफ्नो आवाज यो कथा स्टेसनमा लेख्न मन लाग्यो। आज म नौडाँडा पारी आफ्नो साना साना छोराछोरी छोडेर मुङलान आएकी छु, तर मलाई थाहा छैन मैले सही गरेँ या गलत। यो मेरो बाध्यता हो। एउटा गरिब परिवारलाई जीवन बिताउन कति गाह्रो हुन्छ त्यो त दुःख पर्ने मान्छेलाई मात्र थाहा हुन्छ। त्यहीमाथि साउको ऋण ब्याजले कति गाह्रो पर्छ भन्ने कुरा र आफ्नो आफन्तले फसाउँदा, दुःखमा कसैको साथ नहुँदा। म आज बिरानो सहरमा काम गर्दैछु। साना नानी बाबु छोडी विदेश आएको छु। उनीहरूको उज्जवल भविष्यको लागि म विदेशमा काम गरिरहेको छु। कहिलेकाहीँ त नरमाइलो लाग्छ, रुन मन पनि लाग्छ, तर के गर्नु, मेरो पनि त आफ्नै समस्या छ। नानी बाबुसँग बोल्दा मन खुसी हुन्छ, कहिलेकाहीँ बोल्न नपाउँदा आँसु आउँछ। यस्तै रहेछ जिन्दगी, मान्छेले सोचेर चाहेको जस्तो नहुँदो रहेछ। आज म ती साना नानी बाबुसँग नबोलेको पनि धेरै भयो। त्यहाँ त नेट नचल्ने भएको हुनाले कुरा हुन पनि पाएको छैन। संसारभरि फैलिएको कोरोना भाइरसले कता कता डर पनि लाग्छ। कतै परिवारसँग भेट नहुने त होइन भन्ने मनमा खुल्दुली पनि हुन्छ। फेरि मनलाई सम्हाल्छु, केही हुँदैन भन्छु। जिन्दगी यस्तै रहेछ, गरिबलाई जहाँ गए पनि खुसी नमिल्दो रहेछ। आज जानी नजानी कथा स्टेसनमा मेरो मनमा लागेका भावनाहरू लेखी पठाएको छु। लेख्ने क्रममा गल्ती भयो होला, सच्चाइ प्रसारण गरिदिनु हुन अनुरोध गर्दछु। उही अभागी आमा शान्ति। शान्ति राखीजीलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो भोगाई कथा स्टेसनमा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छौँ। अझै पनि तपाईँसँग छ कथा व्यथा भने तपाईँले सेयर गर्नुहोला, हामी बिस्तारै प्रसारण गर्दै जानेछौँ। साथीहरू, तपाईँसँग पनि छ तपाईँको जीवनको भोगाई, तपाईँले लेख्न सक्नुहुन्छ कथा स्टेसनको ग्रुपमा या कथा स्टेसनको पेजमा, युट्युबबाटै कथा स्टेसनको कुनै पनि कार्यक्रममा तपाईँले कमेन्ट गर्नुहोस्। कमेन्टमा तपाईँको कथा व्यथा लेख्नुहोस्, अवश्य पनि प्रसारण गर्नेछौँ। महामारीको समय छ, कोरोना भाइरस कोभिड-19 को सबैलाई समस्या छ, तनाव छ। सबैजना सुरक्षित रहनुहोला, सावधानी अपनाउनुहोला, घरमै बस्नुहोला, सुरक्षित रहनुहोला, सुरक्षाका उपायहरू अपनाउनुहोला। हस्त, धन्यवाद।